Good afternoon everyone. र आज हामी पाक्योङ डिस्ट्रिक्ट पुलिस टिम तपाईँहरूको अगाडि आइरहेको छौँ। मेरो साइडमा हुनुहुन्छ एसडिपिओ रङ्ली र यहाँ प्रदीप छेत्री एसएचओ पाक्योङ, यहाँ हाम्रो विकास राई एसडिपिओ पाक्योङ र यहाँ हाम्रो आरके छेत्री हुनुहुन्छ सेकेन्ड ओसी रङ्ली। र हामी तपाईँहरूको अगाडि किन आएका छौँ भने भर्खरै मात्रै हाम्रो Special Court, Learned Court of Special Judge SADA पाक्योङले चाहिँ भर्खरै मात्रै एउटा भर्डिक्ट सुनाउनु भएको छ, एउटा जजमेन्ट, जहाँ चाहिँ हाम्रो एउटा पुलिस पर्सनल इन्भल्भ थियो। यो केस छ 26 नम्बर 2020को, डेटेड 7/10/2020को। यहाँको आइओ हुनुहुन्छ पिआई अङ्किता प्रधान र सिजिङ अफिसर चाहिँ अंशु भुटिया हुनुहुन्छ। यो केस चाहिँ साडा केस हो र यहाँ चाहिँ अक्युज छ हाम्रो नै स्टाफ आइआरबी, जो चाहिँ पोस्टेड त्यो टाइममा आइआरबी दिल्ली हुनुहुन्थ्यो, छिरिङ ग्यान्जे लाचुङपा। र यो केस चाहिँ किन चाहिँ आज इम्पोर्टेन्ट भएको छ भन्दा चाहिँ यो हाम्रै आफ्नै स्टाफ पनि इन्भल्भ हुँदा पनि पुलिसले चाहिँ एकदमै छोडेको छैन, किनभने एकदमै जब चाहिँ ल अबाइड गर्नुमा आउँछ, हामी सबैलाई इक्वली हेर्नेछौँ। त्यसमा हाम्रो स्टाफ होस्, हाम्रो कोही स्टाफ मेम्बर्स होस्, उहाँहरूको फ्यामिली होस्, हामीले कसैलाई पनि छोडेको छैनौँ। यसरी नै यो जो मैले भने अहिले भर्खर एक्युज छिरिङ ग्यान्जे लाचुङपा, यो 2020मा चाहिँ उहाँको पोजेसनबाट चाहिँ 45 bottles of Onrix cough syrup पाइएको थियो र 787 क्याप्सुल्स अफ स्पास्मोप्रोक्सिभन पाइएको थियो। र अकर्डिङली यो केस अब सिज गर्दा अंशु भुटियाले गर्नुभयो, रम्फू पुलिस स्टेसनको केस हो। जजमेन्ट चाहिँ यो अनुसार छ, उहाँको चाहिँ 8 years of rigorous imprisonment भएको छ, भर्खरै मात्रै सुनाएको, र 80,000 फाइन। र सिक्किम पुलिस चाहिँ होल टिम नै हामी चाहिँ ड्रग्सको अगेन्स्टमा लागेको छौँ र जो कसैले पनि यसलाई अब्युज गर्नुहुँदैछ, मिसयुज गर्नुहुँदैछ, यसलाई चाहिँ हामी छोड्ने छैनौँ। यो चाहिँ अब हाम्रो डिजिपी साहब आफै, गभर्मेन्ट आफैले जिरो टलरेन्स पोलिसी हामीले अप्नाएको छौँ र कसैलाई पनि यो ड्रग रिलेटेड केसेसमा चाहिँ हामी लुज छोड्ने छैनौँ, स्ट्रिक्ट एक्सन लिनेछौँ। र हामी जति पेडलर्सहरू भयो, जति यो कन्ज्युमर्सहरू भयो, उहाँहरूलाई पनि एकदमै ट्र्याक राखि नै राखेको छौँ। र यसरी नै सबै पुलिस स्टेसनले नै, सबै डिस्ट्रिक्टले नै यसमा काम गरि नै रहेको छ। र केस जुनै पनि क्राइम छ, त्यसको अगेन्स्टमा चाहिँ एकदम पाक्योङ डिस्ट्रिक्ट चाहिँ लागि नै परेको छौँ हामी। र यो भयो तपाईँको ड्रग रिलेटेड केसेसहरू भयो साडा। र भर्खरै मात्रै पोक्सो केसमा पनि हाम्रो एकजना आइओ हुनुहुन्थ्यो, उहाँ ट्रान्सफर भएर अहिले नाम्ची जानुभएको छ, एसआई सङ्गीता खतिवडा। उहाँको पनि पोक्सो केसमा 5 years of imprisonment plus 2,000 fine गर्नु सेक्योर हामी सक्सेसफुल भएको छौँ। यो पनि तपाईँहरूलाई जानकारी दिनु छ।
2024मा म रानीपुरमा पोस्टेड थिएँ। त्यो समयमा चाहिँ म प्रमोसन भएर मैले फर्स्ट केस पाएको हो र केस नम्बर म्याडमले भनिहाल्नुभयो। त्यतिखेर चाहिँ एकजना पदम तामाङ, जो चाहिँ चानबारी निवासी हुनुहुन्छ है, उहाँ चाहिँ सिलगढीबाट यसरी नै लिएर आउँदाखेरि बसमा पक्रेको थियो र त्यतिखेर चाहिँ हाम्रो सिजरिङ अफिसर पिआई शोभित छेत्री हुनुहुन्थ्यो र एसएचओले मलाई फर्स्ट इन्डोर्स गर्नुभयो। र मलाई फर्स्ट इन्डोर्स गर्दा चाहिँ के भयो भने चाहिँ मेरो सबै सिनियर अफिसरहरूले कोअर्डिनेट गरेर मलाई हेल्प गर्नुभयो र लास्टमा गएर ट्रायल हुँदाखेरि पनि सिजर विटनेसेस, सिजरिङ अफिसर र मेरो जुन चाहिँ आफूले इन्भेस्टिगेसन गरेको आधारमा चाहिँ कोर्टले चाहिँ पदम तामाङलाई 7 वर्षको सजाय दिएको थियो। प्रकारले अहिले पदम तामाङ कन्भिक्सन भयो है र उसले चाहिँ लार्ज क्वान्टिटीमा चाहिँ ड्रग्स ल्याएको थियो र पहिला पनि सदर थानाको केसमा ऊ कन्भिक्ट भएकोले गर्दाखेरि योपालि चाहिँ उसलाई एकदमै 7 वर्षको सजाय भएको छ।